दर्शकबिन, तिहारमा टीका लाउँछु भनेर हिँडेकी माइत जहाँ तेह्रथुम जानुपर्ने भोजपुरदेखि भने उहाँ चाहिँ प्रहरीको लोकेसन अनुसार चाहिँ यता इटहरी आएछ र उहाँको नाम हो सीता ठकुरी र उहाँले चिनिने नाम हो भूमिका ठकुरी। दर्शकबिन, अचम्म तरिकाको घटना यसरी प्रत्येक दिन घट्दै जाँदाखेरि उहाँ श्रीमान आफ्नो श्रीमती खोज्दै इटहरीमा धुइँ धुइँ हिँडिरहेछ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजोरी अनलाइन टिभी। आउनुहोस्, उहाँको कहानी कथा के रहेछ। आफ्नो श्रीमतीले चाहिँ म माइत जान्छु टीका लाउँछु भनेर गएको श्रीमती किन उल्टो आएर टीका चाहिँ यता इटहरीमा, जस अन्तिम उहाँको फोन लोकेसन यहाँ इटहरीमा देखाइयो त, कुरा गरौँ जस्तोको त्यस्तै। नमस्ते भाइ, हजुरको नाम?
नमस्ते, पूर्णबहादुर ठकुरी।
ए, कहाँ हो घर चाहिँ तपाईँको?
मेरो भोजपुर सनाप 11, भोजपुर सनाप 11, भोजपुर जिल्ला सनाप 11,
के गाउँपालिका कि
सडानन्द 11,
शरणानन्द 11 के टोल हो?
झापोखरी।
ए, अनि तपाईँको श्रीमती खोज्दै खोज्दै भोजपुरदेखि इटहरी आउनुभयो।
हजुर,
अनि तपाईँको श्रीमतीको माइत घर चाहिँ कहाँ हो?
तेह्रथुम जिल्ला शुक्रबारे,
शुक्रबारे कहाँनिर?
छतर गाउँपालिका।
के भन्छ माइतीहरूले?
माइतीहरूले अब यहाँ आएको छैन, कन्ट्याक्ट छैन हामीसँग भन्नुहुन्छ।
होइन, तेह्रथुम शुक्रबारे कति नम्बर वार्ड हो?
त्यो 7 मेलबटे 4।
के टोल? मेलबोटे हो।
हजुर,
अनि तपाईँको श्रीमतीलाई प्रहरीकोमा खोजेको छ कि छैन?
खोजी तलास भइरहेछ अहिलेसम्म, तर अझै कन्ट्याक्टमा आएको छैन।
भनेपछि तपाईँको श्रीमती भाइ टीका लाउनु गएको तिहारमा।
हजुर
अब तपाईँले कस्तो लाग्छ? अब भोजपुरदेखि त जाँदा त तेर्सो जानुपर्ने, त उता ओह्रालो आएछ, यता इटहरीतिर पनि माइती छ कि क्या हो?
हजुर, इटहरीतिर त माइती छैन, तर माइती जान्छु भनेर चाहिँ हिलेसम्म जानुपर्ने, तर यता टिकट काटेर यता आएर झरेछ।
कसरी पत्ता लगाउनु भयो त यता आयो भनेर?
यता चाहिँ अब लोकेसन ट्र्याक गर्दै आउँदाखेरि यहाँसम्म आइपुग्यो। टिकट हेर्दा पनि इटहरीको काटे रहेछ, तुमलिङबाट काटेको।
कहाँदेखि काटेको रहेछ? टुम्लिङबाट इटहरीको टिकट काटेको रहेछ।
हजुर,
अनि टिका लाउनु त अनि शुक्रबारे जान्छु भन्यो कि अथवा कहाँ जान्छु भन्यो?
शुक्रबारै माइती नै जान्छु भनेर हिँडेको।
तेह्रथुमै जान्छु भनेर।
हजुर,
अब इटहरी आयो, तपाईँको शङ्खामा के छ? एक्लै आएको थियो कि छोराछोरी पनि लिएर आएको थियो कि?
छैन, एक्लै आएको हो। मैले स्वयं तुमलिङसम्म चाहिँ बाइकमा ल्याएर गाडी टिकट आफै काट्यो उसले। काटेपछि आफै गाडी चढेर आएको, मैले ब्याग स्याग मिलाइदिएँ। त्यही हो,
अनि तपाईँको श्रीमतीले छोराछोरी लिएर जानु पनि भन्नु भएन?
त्यो भनेको छैन।
अनि भन्नु नि त, छोराछोरीसँगै जानु भन्नु पर्थ्यो नि त तपाईँले।
होइन, दसैँमा गयो हामी, अब तिहारमा चाहिँ अब एक्लै जाओस् न त अब भन्ने भयो।
ए, कति वर्षको बच्चा छ?
बच्चा 10 वर्षको
के भन्छ, छोरा छ कि छोरी?
छोरी छ।
के भन्छ बच्चाले चाहिँ?
बच्चालाई पनि त्यस्तो केही ऊ छैन,
मतलब कि आमाको बारेमा के भन्दैछ कि, जस्तै निराश छ कि के छ,
छैन त्यो निराश त भइहाल्छ नि केटाकेटी, सानो बच्चा, मम्मी खोज्छ।
के भन्छ? मम्मी खोज्छ। अब तपाईँको श्रीमती अब टिकट पनि यहाँ लिएर आएको छ इटहरीको भनेपछि अब यहाँ इटहरीमा कोही उसको दिदीबहिनी दाजुभाइ कोही छ?
छैन छैन सर, छैन।
कोही छैन। अनि कसरी चाहिँ ऊ त त्यति लाठी त होइन होला?
होइन, के लाठी त होइन, होइन लाठी त
मोबाइल पनि बोकेको थियो, ठुलो मोबाइल कि?
छ, ठुलै हो।
अनि तपाईँको श्रीमती कहीँ कतै कतै केटाहरूसँग बोलेको कतै पत्ता लगाउनु भएको थियो कि के थियो, कसो थियो?
त्यस्तो त केही थाहा थिएन। अब के भन्नु, त्यस्तो अब विश्वासले त पठाएको हो, बोल्ने त्यस्तो छ भने कसरी पठाउने एक्लै।
तपाईँ सँगै विदेश त जानुभएको छैन नि?
विदेश गएको थिएँ, गएको हो, तर आएको 1 वर्ष भयो।
विदेशबाट आएको एक वर्ष भयो।
हजुर,
कहीँ झगडा भएर हिँडेको हो कि
छैन, त्यस्तो झगडाहरू केही भएको थिएन, छैन।
छैन? केही छैन भने कसरी यसरी भयो भन्ने खालको कुतकुती त सबै लाग्न सक्छ। किनभने भोजपुर जिल्लाबाट जाने त भाइटिका लाउने त तेर्सो यता यसरी तेर्सो तेह्रथुमपट्टि हो, तर ओह्रालो आइसकेपछि त इटहरी हो। यो इटहरी भनेको त तपाईँको चारै पाँचैतिर काठमाडौँ जाने बाटो नि यो इटहरीबाट जान्छ भने यहाँ के इन्डिया जाने बिर्तामोड होइन, काँकडीभित्र जाने, यता विराटनगर जाने इटहरीबाटै जान्छ सबै बाटो। यहाँदेखि मजाले छुट्टिन्छ सबै, छलङ्गै इलाम जाने, पाँचथर जाने है। तर यो चोकमा चाहिँ किन आयो त? अनि लोकेसनमा यो इटहरी मात्रै देखाएको थियो कि यहाँदेखि स्विच अफ भएछ?
अन्तिम लोकेसन यिनै देखाएको छ, इटहरी। इटहरीमा लोकेसन देखायो। बेलुका फोन गर्दाखेरि स्विच अफ त्यहाँदेखि अन छैन मोबाइल।
फोन चाहिँ लाग्यो एकचोटि
फोन पनि मैले गर्दा लागेन। दिउँसो 2 बजीतिर फोन गरेर रहेछ, मलाई गरेर रहेछ।
तपाईँलाई?
त्यो हुँदाखेरि अब छोरीले मोबाइल खेलाउँदै थियो, छोरीले थाहा पाइन होला। त्यसपछि बेलुकी गर्दाखेरि फोन लागेन।
लागेन।
हजुर।
तपाईँको शङ्खामा के छ त? लो यो त उल्टो भयो त सबै।
शङ्खामा त त्यस्तो केही छैन, तर जहाँ भए पनि कस्तो हो अब कन्ट्याक्टमा आउनु पऱ्यो।
त्यही त नि, यो त अचम्मै तरिकाले बाजेको पनि छैन, जुधेको पनि छैन, भाइटिका लाउँछु भने गएको।
हजुर, जुधेको छैन, बाजेको छैन। हजुर,
अनि दाइ भाइले के भन्नु, भाइ बहिनी त भाइटिका लाउनै आएन भन्यो कि भनेन?
त्यो त कुरा भइहाल्छ नि। अब यहाँबाट पठाएपछि कन्ट्याक्ट नभएपछि मैले फोन गरेँ, फोन गरेपछि उहाँ चाहिँ आएको छैन भनेपछि अब के हो त भनेर हामीले लोकेसन खोज्दै ट्र्याक गर्दै आउँदाखेरि यहाँसम्म भेट्यो। त्यही हो सर।
त्यही हो। अब तपाईँको श्रीमती मेरो विचारमा कि त काम गर्नु गयो,
त्यो होइन सर, अब के हो कसो हो त्यो चाहिँ अब कन्ट्याक्टमा आउनु पऱ्यो।
कति वर्षको श्रीमती हो तपाईँ?
27 वर्ष सर, म 35 लागेँ।
35, 27 वर्षको श्रीमती। तपाईँलाई लाग्छ म काम गर्छु भनेर कहिले कहिले भन्थ्यो कि जान्छु भन्थ्यो कि भनेको थियो कि?
त्यस्तो थिएन सर, त्यस्तो थिएन।
त्यो त अनि अचम्म भयो त, यो त नि निकै अनौठो उल्टो भयो, सबै कुरा उल्टो छ यहाँ।
हजुर,
केही भित्र लुकाउनु भएछ कि
छैन सर, छैन,
केटाहरूसँग बोलेको थियो कि बा?
छैन सर।
अहिलेको त अब यस्तै छ, सिजनै यस्तो भन्दा नि पहिलादेखि नै अब नेपाल सरकारले राम्रोसँगले संविधानमा राख्दैन, उनीहरूलाई मात्रै सस्ता बढाउने, उनीहरूको चाहिँ नेताको सस्ता बढाउने होइन, अलिकति चोरी डकौटी हुनु सक्ने खालको मात्रै संविधानमा हुन्छ होइन। अब यहाँनिर बुढा श्रीमान श्रीमती कति पीडित छ नेपालमा भनेपछि त तपाईँ आफै बुझ्नुहोस्। जस्तै गल्ती भेट्यो अथवा प्रमाण पुग्यो भने त कम्तीमा नि त्यसको लागि प्रहरीले मजाले खोजेर अब स्वतन्त्र चाहन्छ भने स्वतन्त्र छोडिदिने, अब अन्धाधुन्दै जान्छन् अनि घरकोले तनाव बनाएछ भने त त्यो त न उँधो जानु न उँभो जानु, अब फोन स्विच अफ गरिदिन्छ।
हजुर सर,
के भन्नु तपाईँ के भन्न चाहनुहुन्छ कानुनप्रति?
कानुनप्रति अब उसको खुसीको कुरा हो, जे भए पनि कन्ट्याक्टमा आउनु पऱ्यो भन्ने कुरा छ सर।
कन्ट्याक्टमा आउनु पर्यो।
हजुर,
उहाँले मोबाइल चाहिँ हेर्छ, युट्युबहरू
मोबाइल युट्युबहरू हेर्छ सर, सबै छ सर,
फेसबुकहरू, अनि उसको फेसबुक आइडी होला नि त,
छ सर।
अनलाइनमा देखाउँदैन?
अनलाइन देखाएको छैन सर।
टिकटक
टिकटक मोबाइलै खोलेको छैन सर, स्विच अन नै भएको छैन।
स्विचै अन भएको छैन।
हजुर,
अनि 27 वर्ष कति पढेको तपाईँको श्रीमती?
श्रीमतीले नहोस् नहोला सर।
9 पढेको मान्छे त किन त्यसरी झुकेर त कहाँ आउँछ र यो इटहरीमा? जानी जानी आयो नि होइन त, जानी जानी आयो मेरो विचारमा।
हजुर हजुर सर, हजुर सर, हजुर।
दर्शक पनि यो भिडियो सीता के अरे सीता ठकुरी उहाँको नाम नाइतामा भने भूमिका भनेर उहाँले मजाले चिनिन्छ।
ठकुरी।
यो फोटो भएको भिडियो अथवा भिडियोको छेउमा फोटो छ सीता ठकुरीको। यो फोटो जो कसैले देख्नुभयो भने तुरुन्तै यो नम्बर मेरो भिडियोमै छ, फोन गर्नुहोला। किनभने उहाँ र उहाँको छोरी एकदम बिजोग छन् र उहाँको माइतीहरू पनि साह्रै चिन्ता गरिरहेको छ तेह्रथुम शुक्रबारेतिर। अनि भूमिका बहिनी तपाईँ त्यसरी अन्धकारमा हिँड्नुभयो भने कि त पहिला गयो भने पहिला गएँ भन्नु, कि त म काम गर्दैछु नि काम गर्दैछु भन्नु, कि त अप्ठ्यारोमा परेछु अप्ठ्यारोमा परेछु भनेर फोन गर्नुभएको त उहाँले त चिन्तै हट्थ्यो नि त होइन।
हजुर सर।
अरू केही भन्नु छ तपाईँलाई?
अरू सर के छ भने अब गरगहना म माइती जान्छु भनेर गएको, गरगहना सबै लिएर गएको छ।
राम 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 राम।
5 4-5 तोला सुन छ।
कति कति लगेछ? 5 तोला? 5 तोलाको त 15 लाख त हुन्छ आजभोलि त।
हजुर सर, हजुर
4 तोलाको 10 लाख, ए 12.5 लाख चाहिँ हुनेछ, अलिक माथि हुन्छ 12.5 लाखभन्दा।
हजुर सर,
अनि त्यत्रो 5 तोला सुन चाहिँ किन नि माइती जाँदाखेरि तपाईँले दिएर पठाउनु भएको?
हजुर। अब हुन्छ नि सर, अब चाडबाडमा ल्याएर जाओस् भन्ने हुन्छ सबैलाई, एक विश्वासले दियो।
होइन नि, 5 तोला सुन त नि अहिलेको जमानामा त नि 2 लाखले त ऊ यहाँनिर जसले दिँदा नि लगिहाल्छ, सिधै 10 लाख भइगयो।
हजुर सर।
2,60,000 कि माथि छ सुनको भाउ त।
पैसा पनि 5-7 लाख।
पैसा चाहिँ कति? ए लु राम्रो गर्नुभएको छ त्यसो। 7 लाख पैसा चाहिँ किन माइती जाँदाखेरि दिनु परेको? भाइ टीका लाउँदाखेरि त भाइ यता सुन्नु, भाइ टीका लाउँदाखेरि त अनि 7 लाख त दिनु पर्दैन होला नि त।
होइन होइन, मोटामोटी अब हिसाब गर्दाखेरि भन्ने।
होइन, पैसा चाहिँ किन बोक्नु दिएको त?
पैसा दिएको होइन सर,
के त नि खातामा थियो?
खातामा हो सर,
उसैको खातामा थियो कि तपाईँले ट्रान्सफर गरेर दिएको?
उसै खातामा सर, उसै खातामा विदेशबाट पठाएको पैसा।
थियो, तपाईँ देखेकै हो?
हजुर,
त्यतिखेर भाइ टीका लाउने दिनसम्म थियो त्यो पैसा?
थियो सर।
अनि त पैसा त अनि थोरै लगेन त नि, त्यो हिसाबले त नि 12.5 लाख अथवा 13 लाख भनौँ र 7ले त पुग्यो होला त 19 लाख माथि त।
हजुर सर।
अनि आफ्नो श्रीमतीले तपाईँ भने होइन 1 रुपियाँ पैसा छैन होला अहिले, त्यत्रो त्यत्रो पैसाको विश्वास गर्नुभयो। अनि यो पैसा अनि बोक्दाखेरि तपाईँ व्यवहार तपाईँको श्रीमती गर्थ्यो कि तपाईँले गर्नुहुन्थ्यो?
व्यवहार दुईजनाले गरिन्थ्यो।
दुईजना गर्नु, तपाईँ गर्नु नि, पैसा त तपाईँले लिनु नि त नि, तपाईँले विदेशदेखि कमाएको पैसा हो,
हजुर सर, मैले कमाएको अब एउटा विश्वासले गर्दा गर्थेँ व्यवहार, तर यो हुन्छ भनेर थाहा भएन सर।
तपाईँ थाहा छैन पैसाले गर्दाखेरि कति मान्छे बिग्रिरहेछ।
हजुर।
पैसा नहुँदाखेरि केही पनि हुन्न, काम गरेर भात खाइहाल्छ, किनभने पेट त पाल्नु पर्यो।
हजुर सर।
पैसा हुँदाखेरि मान्छेको अनेकौँ सोच अनेकौँ दिमाग आउँछ क्या।
हजुर।
अलिकति पैसा छ भने कि त यसलाई तल पारौँ कि यसलाई यसो पो गरौँ कि होइन, पैसा छैन भने सबै पेटको लागि मात्रै हुन्छ दिमाग चाहिँ।
हजुर हजुर सर।
तपाईँलाई कस्तो लाग्छ? अब चाहिँ मलाई पनि शङ्का लाग्न थाल्यो तपाईँको श्रीमतीको बारेमा।
अब के भन्ने सर, अब भने नभने यस्तै भइ लाग्दो रहेछ।
तपाईँले मोबाइल चेक गर्नुहुन्न थियो होला,
अब विश्वासमै हुन्छ सर, अब कसरी अब आफ्नो श्रीमती विश्वास नगर्ने भन्ने हुन्छ, अब विश्वासमै छोडियो।
र पनि त बोल्दाखेरि थाहा हुन्छ, कोहीसँग बोल्दैछ भने समय धेरै बितायो कहीँ गएर भने पनि थाहा हुन्छ, आफ्नो श्रीमती थाहा हुँदैन। त्यो एक दिन भए पो त्यो तपाईँ एक वर्षसँगै सुतेको, एउटै ओछ्यानमा एउटै सिरानी एउटै खाटमा सुतेको मान्छेलाई थाहा हुँदैन आफ्नो श्रीमती के गर्दैछ भनेर? थाहा त हुन्छ नि त, केही न केही छ त,
हुनुपर्ने छ तर थाहा भएन।
थाहा भएन।
हजुर।
राति त्यस्तो जाँदैन त्यो कहिले निस्केर
थिएन सर त्यस्तो त,
दिउँसो त्यसरी कहीँ।
त्यस्तो नभनी त्यताउता त कहिले हिँड्दैन थियो सर, तर खोइ अब के गरेको।
अब पैसा कमाउनु गयो भन्दाखेरि ठन्नै उहीसँग पैसा छ, 19-20 लाख पैसा त उहीसँग छ।
हजुर।
अब माइतीहरूसँग भेट गर्नु यता इटरीमा भने नि माइतीहरू उनीहरूको दिदीबहिनी कोही छैन, माइती त माथि तेह्रथुममा छ।
हजुर सर। तेह्रथुम हो सर।
अनि यो त निकै अचम्म भएन यो।
हजुर।
अब यहाँ एउटा चिज चाहिँ हुनसक्छ है फेरि, अहिले इन्डियामा चाहिँ एउटा फसाउने एउटा खेल आएको छ, योभन्दा 2-4 वर्षदेखि एकदम फेमसै भएको छ। मैले कति समाचार निकाल्दै गर्दा पनि महिनाको 50-60 हजार तलब दिन्छु भनेर फकाइ ललाइ गरेर 2 लाख 3 लाख पैसा थुतेर लगेर इन्डियामा चाहिँ बिजोग पारेको चाहिँ ठुलो घटना छ। त्यो भित्र खेलमा पर्नुभयो भने चाहिँ त्यो एउटा अप्सन हो तपाईँको श्रीमतीको। त्यो खेलमा पऱ्यो भने फेरि मान्छे हतपतले घुर्दैन, मान्छे मरेको पनि छ। हिजो अस्ति झापा जिल्लाको मार्यो पनि, किनभने पैसा यतादेखि ट्रान्सफर गरेन घरकोले, मारेर पनि यता लास ल्याएको छ। त्यस्तोसम्म घटना चाहिँ भएको छ। तर छोरी मान्छेहरूलाई छोरा मान्छे अहिले भर्खरको केटाहरू पनि फसिरहेछ, 12 पढ्ने 13 पढ्ने ब्याचलर पढ्नेसम्म फसिरहेछ त्यहाँ। भन्दाखेरि अब उनीहरू बाठो हुन्छन् अनि आफू फसेको थाहा हुँदैन। त्यस्तो छ है अहिले नेटवर्किङ गेम। वाट्सएपमा प्रायः जस्तो वाट्सएपमा चाहिँ धेरैलाई भुलाउने गर्छ है। एनसेलमा पऱ्यो, एनटिसीमा पऱ्यो यति लाख भन्छ, त्यस्तो यस्तोमा धेरै फसिरहेको छन् यहाँ मान्छेहरू। अब बुद्ध यहाँ यस्तो राम्रो चाहिँ भन्दाखेरि मान्छेले यो भिडियो पनि सेयर गर्दैन, मान्छे धेरै फसिरहेछ। त्यस्तोमा फस्यो भने चाहिँ को नि म जान्दिनँ। अन्तिममा केही भन्नु छ?
अन्तिममा के भन्नु, अब जहाँ भए पनि कन्ट्याक्टमा आइदिनु पऱ्यो, त्यही हो सर मेरो।
त्यही हो।